नरुनु, अब के गर्नु,
छिट्टै खोजेर ल्याइदिनु।
ठिकै छ। अब यहाँनिर सेयर गर्छु
अचम्मै घटना घटिसकेपछि हेर्नुहोस् दर्शकबिन, गाउँमा रुवाबासी चलिरहेको छ भने यति बेला गाउँ छिमेकीहरू छल्ला र बिल्ला भइरहेको छ। दर्शकबिन, जुन एक श्रीमान चाहिँ यति बेला फोन गर्छ भिडियो कलमा र भिडियो कलबाट भन्छ म घर आइसके, घरको ढोका खोल भन्छ। तर श्रीमती गएर ढोका खोल्दाखेरि श्रीमानै हुँदैन। कस्तो अचम्म दर्शकबिन, यस्तो घटना पहिल्यैचोटि घटेको जस्तो लाग्छ। दर्शकबिन, श्रीमानले फेरि भिडियो कल गर्छ, म यस ठाउँमा आउँदैछु भन्छ, फेरि श्रीमान आइपुग्दैन घरमा। घरमा ढोका खोल ढोका खोल भन्छ, ढोकै खोल्दा श्रीमान हुँदैन। दर्शकबिन, यति बेला गाउँमा अचम्मित परेको छ। दर्शकबिन, त्यसै कारणले गर्दाखेरि हाम्रो तिनजुरे अनलाइन टिभी र डेली नेपाल, पब्लिक नेपाल, इटर न्युज र झापा न्युजमा कतै भेटिन्छ कि भनेर एउटा आशा बोकेर ती श्रीमती र सम्पूर्ण गाउँ मिलेर चाहिँ हामीलाई यति बेला बोलाउनु भएको छ। दर्शकबिन, कसरी र कहाँ ती श्रीमान छन् त? दर्शकबिन, सम्पूर्ण भिडियो हामीले बनाएका छौँ र सम्पूर्ण कुरा हामीले यहाँ राखेका छौँ। यो भिडियोलाई सक्दो सेयर गरी ती श्रीमानसम्म पुर्याइदिनु होला। हेर्नुहोस् यो दृश्यमा जुन श्रीमतीको आँसु बगेको बगेकै छ, आँसु रोकिएको छैन। दर्शकबिन, पक्कै पनि यी श्रीमती र साना साना बच्चाहरू छन्, ती बच्चाको लागि भए पनि यो भिडियो सक्दो सेयर गरिदिनु होला। तपाईँहरूले सहयोग गर्नुभयो भने पक्कै श्रीमान भए ठाउँमा पुग्छ यो भिडियो र ती श्रीमानको फोटो हामी यो स्क्रिनमा राख्नेछौँ, सहायताले हामी भेट्नेछौँ भन्दै अब जाउँ भिडियोतर्फ।
तपाईँको श्रीमानको,
नर भेटिन्छ आउँछ, अब भेटिन्छ भनेर चाहिँ यत्रो गइरहेको छ। उहाँ पनि गरेको छ,
उहाँ पनि प्रहरीले दिएको होला।
दिएको छ, दिन लगाएको छ। छोरा छ नि त भतिजो, अनि अहिले खर्चहरू पठाइदिकन उहाँ पनि गर भनेको छ। पुलिस रिपोर्ट पनि हान खोज भनेर पठाएको छ।
जसरी भए पनि ल्याइदिनु होला।
त्यत्तिकै पठाउनु भएको छ तपाईँले, नपठाउनु पर्ने थियो नि।
जान्छु जान्छु जान्छु, म बस्दिनँ भनेर हिँड्नुभयो। म त होला त नि काम गर्छु भनेर भाइलाई पनि जानु पर्ने थिएन। अनि दाजुले दुःख पायो, काम गर्छु भन्दैछ भनेपछि म पनि जान्छु नि त भनेर भाइले लिएर जानुभयो।
तपाईँले हराएदेखि कतिको सपना देख्नुहुन्छ?
मैले देखेकै छुइनँ,
कति दिन भयो?
हिँडेदेखि नै मैले देखेकै छैन। आज 7 दिन भइसक्यो हिँडेको।
कति दिन भयो अरे? र साथी है के खाँदै होला अर्काको देशमा फेरि, होइन त? फेरि त्यत्रो सहर, अब त्यत्रो राज्य हो इन्डिया त, यो नेपालको त 10वटा 15वटा भन्दा ठुलो हो इन्डिया त, 22 गुणा ठुलो हो मेरो विचारमा चाहिँ।
हजुर,
किनभने यो नेपाल त
गोजीमा पैसाहरू त छैन सर, एक रुपियाँ पनि के खान्छ र, त्यत्तिकै डुल्दै हिँड्दा हो नि भोकै, कस्तो भएर हिँड्दै होला।
ला पैसा पनि छैन गोजीमा।
छैन भन्दै थियो, देवरको छोरालाई सोधेको एक रुपियाँ छैन भन्दै थियो।
ल अनि कस्तो
अब अलिअलि भएको पनि ब्याग के थाहा भयो के गरेको थियो।
10,000 त बोकेर गएका अनि त्यो 10,000 के।
अचम्मै भएछ त त्यो त।
छैन, छ कि छैन दाजुसँग पैसा भनेको छैन भन्थ्यो।
के कामको लागि जानुभएको?
खै अब काम चाहिँ के काम गर्ने हो त, भाइलाई नै थाहा छ के काम गर्ने भनेर।
थाहै छैन मलाई। होटल 9 भन्नुहुन्छ,
अब गर्न त पाएनन्, काम गर्नै पाएनन् अनि कामै नगरी पुग्ने बित्तिकै त्यस्तो भयो त सर।
अचम्मै भएछ नि। दर्शक पनि हेर्नुहोस् त, पैसाले के गर्छ मान्छेलाई, जहाँ परिवारलाई पनि रुवाउँछ, भोकै भोकै छ।
कति भोकै होला यति बेला, खोइ के छ नि अब,
त्यही पेटको लागि अब कमाउनु गएको, अब त्यत्रो अब इन्डियामा अब कहाँ गयो गयो है,
यत्रो दिन भइसक्यो, कति भोक लागेको होला मेरो छोरालाई। गाउँघरमा भए पनि त सबैले यसले यो हो भन्थे, यसो दिन्थे होला नि। अब अर्काको ठाउँमा कसरी कसले के दिएला होला, कसले चिन्छ र यो बौला भन्दा हुन् बा कुर्ता हुन् कि बा के गर्दा हुन् के थाहा।
कसले चिन्छ। निकै अप्ठ्यारोमा पर्नुभयो त हौ परिवार। दर्शकबिन, त्यस कारणले सक्दो सेयर गरी ईश्वर परिवारसम्म यो भिडियो पुगोस् र त्यहाँका अब हिन्दीहरूले अब भेट्यो भने त
भेटिँदैन। फेरि
भेटिँदैन, अब कता कता अब त्यसो डिप्रेसनमा गयो भने त नि कता कता नि उसले उल्टो उल्टो बोलिदिन्छ, सिधा बोल्दैन डिप्रेसन गएको मान्छेले।
उल्टो दिमाग भएको भए त हराउने मान्छे होइन, बट्टो चलाएको मान्छे हो।
बाठो अनि चलाएको सबै छोराभन्दा त्यही चलाएको।
त्यसलाई है म आइपुगेँ ढोका खोल भनेपछि त उहाँको दिमागले काम गरिरहेको थिएन।
राति हिँडिराख्नु भएको थियो, दिउँसो बिहान हिँडेको भए त सबैले पक्रेर राखिदिन्थे, देख्थे सबैले। राति एक्लै हिँडिरहनु भएको थियो, पानी परिरहेछ, ढोका खोल ढोका खोल भन्दै हिँडिरहनु भएको थियो।
भिडियोमा देख्नुभयो पानी परेको?
भाइले नै भनिरहनु भएको थियो पानी परिरहेछ यहाँनिर भाउजू भनेर।
अनि त्यस्तो बिमारी पनि नछोड्नु नि हो, त्यो भाइले पनि किन छोड्नु त?
निदाउनु भएछ अनि हिँडिहाल्नु भएछ त्यतिखेर।
थाहा पाएन होला नि, थाहा पाएन। ठिक्क ढोका उगारेको चाहिँ थाहा पायो अरे होइन। अनि लु उगारेछ दाइ भनेर उठेर जाँदा भेटेन अरे, त्यसो भन्दै थियो देवरको छोराले।
कुद्यो कुद्यो हो। अनि त्यहाँदेखि
खै कुद्यो कि के गर्यो देखेन, ढोका खोलेको थाहा भयो अरे, निन्द्रैमा ढोका खोलेको थाहा भयो अरे। अनि जुर्क उठेर हेर्दा दाइ कता पो गयो भन्दा यता पनि हेर्दा छैन अरे, उता पनि हेर्दा छैन अरे। अब पानी तुरुरु परिराखेको बिचरा खोज्न अब एक्लै गयो कि गएन अब के थाहा त्यो त हामीलाई।
अनि त्यहाँदेखि निस्केपछि मलाई अचम्म लागेको के, त्यहाँदेखि निस्केपछि कसरी चाहिँ नेट टिपेर चाहिँ फोन गर्छ, त्यो चाहिँ मलाई अचम्म लाग्यो।
खै कसरी हो।
खोइ सिम चाहिँ एकजना नेपाली भाइले नै हालिदिएको थियो अरे क्या।
भाइलाई मैले भनेको थिएँ नि त फेसबुक खोलिदिनु भनेर भनेको थिएँ। अनि बा मसँग राम्रो बोल्नु पाउँदा त बा राम्ररी बस्नुहुन्छ भनेर मैले भनेको थिएँ। अनि खोलिदिएको पछाडि अनि अनलाइनमा देखायो, अनि त्यहाँदेखि चाहिँ बोलेको थिएँ म त्यो निस्किँदाखेरि।
होइन, एमबी तानेको थियो कि थिएन?
त्यो त केही थाहा छैन मलाई।
एमबीबाट हुन्छ, एमबी एक महिनाको डाटा हालेपछि त्यो चाहिँ अन हुन्छ।
मलाई चाहिँ अलिक चित्त नबुझ्ने चाहिँ अब त्यो बाहिर निस्केर पनि भिडियो कल भयो भन्नुहुन्छ, अनि नेट के को थियो भन्ने।
हुन्छ हुन्छ, सिमै त्यो हामी डाटा किन्नेलाई 350 पर्छ एक महिनाको आउँछ क्या त्यो। अनि खुल्ला गरेपछि त्यो आइरहेको
अनि त्यहाँदेखि फेरि बोल्दा बोल्दा कट्टी भयो अरे फेरि होइन?
फोन काटियो त्यत्तिकै, काटिँदै बोल्दै काटिँदै बोल्दै काटिँदै बोल्दै गरिरहेको थिएँ, त्यहाँदेखि बोल्नै पाइएन।
त्यो भिडियो चाहिँ कसले पठाएको?
त्यो भिडियो भाइहरू खोज्नु जानुभएको थियो अरे, अनि त्यो मान्छेले यसरी हामीले भेटेको थियौँ भनेर त्यो भिडियो हालिदिएको रहेछ।
उता मान्छेले चाहिँ भिडियो बनाएछ अनि
ए भेटेको थियौँ भन्छ त्यो मान्छेले
हजुर,
भेटेको छौँ, यतापट्टि जाऊ खोज्न भन्दाखेरि उनीहरू गयो अरे, गएपछि भेटेनन्, कता गयो गयो।
त्यही बेला कि कति समयमा?
अब निकै समयपछि होला नि, त्यही बेला त गयो अरे त, देखिनँ भेटिनँ भनौँ। अब अरू फाल्टु नेपालीले नि भेट्यो अरे क्या। भेटेर अनि कहाँ हो घर भन्दा ऊ उहाँ भन्दै पनि देखाउँदै थियो।
कता? ए त्यो भिडियोमा।
अँ भिडियोमा।
ए बिल्लु यता यसो भन्दै देखाइदियो कहाँ
अँ हो त्यस्तै देखाइराखेको देखेको मैले पनि।
भनेपछि त पुरै डिप्रेसन भइगयो नि होइन?
खोइ
डिप्रेसनै हो।
पुरै भइगयो नि। दर्शकबिन हेर्नुहोस् त, सोझन मान्छे एकदम बाठो, विदेश खाएर यहाँ चाहिँ माछा पसल कुखुरा पसल गरिरहेको मान्छे चाहिँ एक्कासी चाहिँ भारतको चाहिँ हैदराबादमा काम गर्नु जान्छु भनी सुनौली बोर्डरदेखि बसमा जाँदै गर्दाखेरि एकैतालमा उहाँको दिमाग त्यस्तो भएर चाहिँ यसरी हराएको छ। तपाईँहरूले देख्नुभयो भने हामीलाई कल गर्नुहोला, सहयोग गर्नुहोला त्यहाँको नेपालीले। र विशेष गरी के भन्न चाहन्छु भने यस्तो परदेशी जाँदैछौँ भने हामीले त्यहाँको कुनै पनि मदिरापान र गुड्का के के हुन्छ त्यहाँको खानु हुँदैन अरे, त्यसमा के हुन्छ अरे। अब धेरैको यो त तपाईँहरूको मात्रै त होइन नि, फेरि केस धेरैको छ नि, फेरि धेरैको आइरहेछ है यस्तो केसहरू, कोही जाँदै हुन्छ भने
त्यही भएर होला त्यहाँकै खानेकुराले त्यस्तो भयो कि बा।
होला
त्यही खानेकुरा 3 दिन फेरि त्यहाँ हैदराबाद पुग्नु 3 दिन ट्रेनमा लाग्छ, रेलमा, रात दिन 24 घन्टा।
अनि त्यो गाडीमा पनि त्यस्तै त्यस्तै नै गर्दै हुनुहुन्थ्यो अरे।
यत्रो त खुट्टाहरू सुनिन्छ। मणिको पुगेको थियो हैदराबाद एकचोटि।
होला अब हिँड्न पाउनु भएन, गाडीको गाडी 3 दिन 4 दिनसम्म हिँडेको। अब यताउति बाहिर निस्किनु नपाउँदा पनि दिमाग जान्छ नि त, बुढी छोराछोरीलाई देख्नु नपाउँदा पनि त्यस्तो भएको जस्तो पनि लाग्छ।
के भन्न चाहनुहुन्छ तपाईँको श्रीमानलाई?
अब जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ यहाँबाट जसरी जानुभएको त्यसरी नै ल्याइदिनु होला भनेर
ल्याइदिनु कि आइदिनु होला?
आइदिनु।
आइदिनु होला।
दर्शकबिन, मोरङ जिल्लाको केराबारी 8 राधाकृष्ण टोलबाट चाहिँ ईश्वर परिवार भारतको हैदराबाद भन्ने ठाउँमा चाहिँ गएको रहेछ काम गर्नको लागि। देवारको सरुवासँग जानुभएको छ, 81 उहाँ चाहिँ हरायो र रातिउँदी भिडियो खिचेको पनि हामीसँग छ र कहाँ गयो के भयो भन्ने खालको पत्तै नभएको कारणले परिवार रुँदै खोज्दै उहाँहरूको बच्चाहरू बिजोग भएछ, वास्तवमा के भएको रहेछ भनेर उहाँको आफ्नै श्रीमती र मम्मीहरूसँग कुराकानी गर्छु। यो भिडियो अन्तिमसम्म सक्दो सेयर गर्नुहोला। दर्शकबिन, तिनजोडी अनलाइन टिभीबाट म देवना लिम्बू, उहाँले भनेको प्रत्यक्ष कुराकानी सुनौँ है त। अब आउनुहोस्। नमस्ते मम्मी, हजुरको के पर्ने?
नमस्ते। मेरो नातली।
नाति।
नातली।
के हो नाम चाहिँ?
त्यसको ईश्वर। ईश्वर परिवार।
ईश्वर परिवार। के भएको रहेछ यहाँदेखि काम गर्नु गएको थियो?
हिँड्ने बेलामा पैसा माग्यो अनि 5000 पैसा दिइराखेँ। कहाँ जान्छ र भन्दा अब म पैसा कमाउन जान्छु भनेर रुँदै रुँदै माग्यो, दिएँ। अनि अब सँगै गएको, अब ऊ चाहिँ राति सुतेको ठाउँमा कहाँ हरायो हरायो अरे।
जाने बित्तिकै नेपालदेखि?
नेपालदेखि जाने बित्तिकै पुगेर हराएको अरे, गएको थिएन।
ए पहिला नि जानुभएको थियो कि?
सानोमा गएको थिएँ, त्यस्तै 15-16 वर्षमा गएको थिएँ एकपल्ट मेरो छोरा।
तपाईँको के पर्ने छोरा?
हजुर,
अब उहाँ सज्जन मान्छे थियो कि कस्तो थियो?
सजनै हो, यहाँ मजाले सोद्धा पनि हुन्छ, अरू गाउँलेहरूलाई सबैलाई सोधे पनि हुन्छ। उसका छोराछोरी उति नै हुन्। कुखुरा काट्थ्यो, माछा काट्थ्यो, गाडीसाडी धुन्थ्यो, व्यवसाय मजाले गरेर खाएको। त्यसले
किन चाहिँ इन्डिया पठाउनु भयो त?
आफै गयो। अब मेरो साथमा थिएन, छुटेर बसेका हुन् होइन, चोकतिरै हुन्थ्यो। हाम्रो घर त अब अघि देखिहाल्नुभयो हजुरहरूले। ऊ बाहिरै बसेर जे होस् कमाइ गरेर खान्थ्यो। अब जान्छु चाहिँ भन्न आइरहेको थियो एकपल्ट, अनि मैले भने नजा, किन जान्छस् अहिले, यहीँ गर व्यवसाय भनेको। जान्छु जान्छु भन्दै थियो, तर जाने दिन चाहिँ आएन। अघिल्लै दिनै बेलुकाखेरि आएको थियो घरमा।
ए अब इन्डिया गएर तपाईँलाई फोन गरेको कि गरेन?
गर्न पाएन, बाटैमै बिरामी भएछ। देवरको छोराले चाहिँ अरूहरूलाई भन, मलाई चाहिँ भनेन होइन। अरू अरू काकाहरूलाई जे होस् उसको बुढीहरूलाई चाहिँ सुनाएछ। मलाई सुनाएको भए चाहिँ बाटैबाट फर्काइदिए भनेर भन्थेँ, त्यति चाहिँ भन्दैन। जे होस् उहीँ पुगेर मात्रै मैले थाहा पाएँ।
के बिमारी भएको रहेछ?
बिमारी चाहिँ अब खोइ के भएको भएको त्यो थाहा नै छैन, एक्कासी यस्तो भयो भनेर भन। अब
हैदराबाद, भारतको हैदराबाद भनेको त यहाँदेखि 3 दिन अथवा सिलगढीदेखि 3 दिन लाग्छ। हिजो अस्ति भर्खर पनि यहाँ तलतिरको हराएको थियो त्यसरी नै, त्यहीँ हैदराबाद पुगेर, हैदराबाद पुग्यो अरे।
हजुर पुग्यो अरे एक रात, जे होस् अब पुगेकै दिन कोठामा बसेर, अनि त्यसले त अब आधी बाटैबाट के भएछ, अनि अरू अरू अब यहाँबाट जाने दुई तिनजना केटाहरूलाई यो भाइ त अलिक अल्टर अल्टर बोल्दैछ, यो भाइलाई चाहिँ भोलि बुटवलसम्म म पुर्याइदिन्छु, अहिले चाहिँ तिमीहरू राम्रोसँग यो भाइलाई राम्रोसँग कोठामा सुताएर बस्नु, तिमीहरू दुई भाइ काम लाग्छौ, यो भाइलाई चाहिँ म भोलि बुटवलतिर पुर्याइदिन्छु, भाडासाडा पनि लाग्दैन भनेको थियो अरे त्यो मालिकले चाहिँ होइन। अनि देवरको छोरो बिचरा अब गलेको थियो होला, अब यता गाडीबाट जाँदा अब जे होस् त्यसले थाहा पाएन, निस्केर हिँडेको थाहा पाएनछ भनौँ न।
अनि हिन्दी पनि जान्दा थियो कि थिएन होला?
हिन्दी त त्यसले स्पष्ट जान्दछ, अब विदेश बसेर आएको 10-12 वर्ष त्यसले के अरे मलेसिया बसेको, हिन्दी आउँछ त्यसलाई, विदेश भाषाहरू सबै केरलाहरू यस्तो हिन्दीहरू टाकटुक आउँछ त्यसलाई भाषा चाहिँ।
ए अनि नि त्यसरी हराउने खालको त तपाईँको छोरा होइन, के भयो जस्तो लाग्छ?
हराउने खालको त होइन त्यो।
ईश्वर परिवार
खोइ के भए जस्तो मलाई त्यो अब केही बिराम चाहिँ केही लागेकै हो क्या, त्यसलाई चाहिँ लागेकै हो बिराम चाहिँ
सुनौली बोर्डरबाट हैदराबादबाट कि सुनौली बोर्डरबाट?
गर्दा हैदराबाद हिँडेको, त्यहाँबाट चाहिँ बसमा गएको अरे।
हैदराबाददेखि चाहिँ?
होइन, सुनौलीबाट चाहिँ मुक्ता
ए दर्शकबिन, भारतको सुनौली बोर्डर अथवा हैदराबाद जाँदै गरेको होइन, जाँदै गरेको त्यहाँदेखि बसदेखि जाँदाखेरि चाहिँ एक्कासी हराएछ होइन। तर त्यस्तो देश विदेश हिँड्ने मान्छे हैदराबादमै चाहिँ हराउनु पर्ने त थिएन त
नपर्ने हो त्यो, केही चाहिँ भएकै होला क्या त्यो। खै म केही बुझ्न सकिनँ। त्यो गाडीमा चाहिँ जेस गाडीको फोटो त्यो यहाँ नानीहरूले उताबाट पठाउँदाखेरि चाहिँ सानोमा 1.5 वर्षमा एकचोटि जङ्गलले भेटेर चाहिँ यस्तो गरेर आँखा फिर्काए जस्तो लाग्यो क्या मलाई गाडीमा चाहिँ। अनि बाद त्यस्तो बच्चामा 1.5 वर्षको नानीमा एकपल्ट त्यस्तो भएको थियो त्यो गाडीको हेर्दा चाहिँ।
बच्चामा।
अनि अरू चाहिँ खोइ हेर्दाखेरि ठिकै जस्तो लाग्छ त्यो, अहिले त्यो फोटोहरू पठाएको त हेर्दा त त्यति साह्रो ठुलो भएर कहिले त्यस्तो
त्यस्तो पछि ठुलो भएर पनि त्यस्तो
छैन छैन
छैन छैन अहिलेसम्म हामीलाई थाहा छैन।
सोध्छन् हामी जस्तै हो।
सोद्धा नि यहाँ सबैलाई पनि सोद्धा हुन्छ नि, यताउतिको सबैलाई सोद्धा हुन्छ त, अब चोकतिरै गएर सोद्धा पनि हुन्छ। मजाले अब छोराछोरी पालेर कुखुरा काटेर गाडी धुने काम पनि गर्थ्यो, माछा पनि काट्थ्यो। त्यस्तो नराम्रो मान्छे होइन, राम्रै हो।
त्यस्तो मान्छे त नहरा। सुनौली बोर्डर अथवा सुनौली बोर्डरबाट चाहिँ हैदराबाद जाँदै गर्दा बसमा
सुनौली बोर्डरबाट हुँदै हैदराबाद हो।
हजुर।
नबसेको जस्तो कुरा बुझ्यो होइन त।
त्यति टाढाको बाटो नहिँडेको, अब पुग्यो होइन। अनि रुममा पुगेर पनि बसेको, रुममा पनि बसेको। अब अलिक ए हुन्छ, अलिक अर्कै अर्कै
अलि यता पनि
सर यहाँ पहिले पुगेर आएर उ गर्ने मान्छे यहाँ छ, उसँग चाहिँ एकचोटि बहिनी
बोल्ने गर्थ्यो अरे कि।
पुगेर
आउने।
काममा पठाउने हो
पुगेर रुममा पुगेर सुतेको, त्यहाँ यस्तो यस्तो भएको छ भनेर भनेको त्यो अर्को भाइले बोलेको, बोलेर यो भयो के अरे दाइको दिमाग अलिक यो भएको छ, के के बोल्दैछ, हामी भोलि गाडीमा बुटवलसम्म पठाइदिन्छु, भाडा पर्दैन भनेको थियो। अनि उनीहरूले रुँगेर राखेर हामीले पनि भन्यौँ ठिक छ नि त, बिहान आउँछ भने बिहानसम्म राख्नु भनेर भनेको, राति नै थाहा नपाएर सुतेको ठाउँमा उठेर हिँडेछ, बास भएको त्यही हो।
ईश्वर परिवार, तपाईँ भारत अथवा इन्डिया त्यो सुनौली बोर्डर अथवा त्यो हैदराबादको छेउ पुगेर चाहिँ तपाईँलाई कल गरेको गरेन?
हजुर, यसो गरेर के
तपाईँ श्रीमती होइन उहाँको?
गर्नुभएको थियो। म हिँडेको दिन पनि बोलेको, तपाईँ कहाँ हिँड्नु भएको घरमा मन्दिप भाइ खोइ भनेको, खोइ कहाँ छ कहाँ छ भन्यो। अनि त कहाँ छेस् भन्नुभयो। अनि म कान्छा काकाको घरमा सुतिरहेको छु भने। अनि ढोका खोल त, ढोका खोल, म आइसकेँ, ढोका खोल त भन्नुभयो। अनि काकाको घर कुन चाहिँ हो, कुन चाहिँ हो भनेर अनि त्यत्तिकै फोन काटेको काटेको गऱ्यो। त्यहाँ एउटा मान्छेले भेटेको थियो क्या, अनि बोल्दै थियौँ, फोन काटियो, त्यहाँदेखि लाग्दै लागेन।
ए अनि
त्यहाँको लोकेसन बता भन्दै हुनुहुन्थ्यो त्यत्तिकै, अनि अब फोनै काटिएको भएर बोल्नै पाइएन।
ए अब त्यो तपाईँ चाहिँ कहाँ छ भन्यो, ढोका खोल भन्यो?
भनेको भन्नुभयो। त्यो कोठाबाट बाहिर निस्किँदा भिडियो कल गरेँ, गरेको गरेँ गरेँ उठाउनु भएन। अनि एकछिनमा उठाएर अनि कहाँ हिँड्नु भएको भनेको, म आइसकेँ, ढोका खोल ढोका खोल ढोका खोल त भन्नुभयो। अनि कहाँ हिँडेको त चाहिँ कहाँ छिस् भन्नुभयो। अनि म कान्छा काकाको घरमा बसिरहेको छु भनेर भने। अनि कान्छा काकाको घर चाहिँ कुन चाहिँ हो, देखा त देखा भनेर त्यत्तिकै अनि एउटा मान्छेले भेटेको थियो, भेटेर मैले नै गरेको, उताबाट उठाएको,
तपाईँले फोन गर्नुभयो कि उहाँले?
बुहारीले
इन्डियाबाट यहाँबाट
तपाईँको श्रीमान ईश्वर परिवारले उठायो?
उठायो अरे एकचोटि,
उठाउनु भएको, बोलेको नै म बोलेको।
ए अनि कति बजे राति?
राति त्यस्तै 12 बजेको थियो होला हौ।
ए ढोका चाहिँ उघारो कहाँ छ?
अगाडि चाहिँ हिँडिसक्यो भनेर थाहा पाइसकेको थियौँ, अनि फोन लाग्दैन होला भनेर मैले वास्तै गरिनँ।
जे होस् जस्तो क्या अब ढोका उघार घर आइपुग्यो
अनि 12 बजीतिर फोन आयो, अनि पक्कै के भयो होला भनेर अनि भन्दाखेरि यसरी हिँड्यो भनेर भन्नुभयो। अनि त्यस पछाडि फेरि वास्तै गरिनँ, अनि फोन लाग्दैन होला भनेर अनि मैले गरेको गरेँ गरेको गरेँ गरेँ, अनि गर्दाखेरि चाहिँ अनि म आइसकेँ ढोका खोल भन्दै भन्नुभयो क्या। अनि एउटा मान्छेले भेटेको थियो, त्यहाँको लोकेसन बताउनु भन्दै थियो, त्यहाँदेखि फोन काट्यो काटेको काटे, बोल्नै पाइएन,
ए अच्छा,
जे होस् लोकेसन बताउन नपाइकन फोन काट्यो।
नम्बरहरू दिन पाइएन, उहाँको नम्बर पनि माग्नु पाइएन,
फोन चाहिँ काट्यो। त्यो मान्छे बोल्दा बोल्दा काटेको हो?
फोन काट्यो। अँ, म बोल्दै थिएँ, फोन खोसेर बोलेको थियो मान्छे।
त्यसरी त्यो मान्छेले फोन पनि लगिदियो होला,
खोइ के हो के हो केही थाहा छैन मलाई, केही थाहा छैन।
त्यहाँदेखि फोन पनि लागेन
त्यहाँदेखि फोनै लागेन, बोल्न पाइनँ। त्यो हिँडेको दिन चाहिँ दुई चार शब्द चाहिँ बोल्न पाएको हो मैले।
होइन? अचम्मै तरिकाले भएछ त्यो त नि। प्रायः जस्तो नेपाली धेरै त्यसै भएको छ हुन त यहाँ। हिजो अस्ति भर्खरै पनि हैदराबादमा त्यस्तो भयो, अस्ति दुई चारजना यहाँ पर 5-6 महिना त्यसरी भयो। यो अचम्म पो भयो त नि।
जान्छु कमाउनु जान्छु भन्दै घरमा पनि बस्नै नमान्ने, कोठामा बस्नै नमान्ने, म जान्छु म कमाउँछु पैसा भन्दै हिँडेको मान्छे।
अनि त्यो मान्छेसँग एकछिन बोल्छु हिन्दी बोल्यो कि नेपाली?
हिन्दी नै बोलेको, मेरो देउरानी त बोलेको।
के भन्यो त्यो मान्छेले?
लोकेसन बता भन्दै थियो क्या, अनि फोन चट्टै काटियो क्या
कसले लोकेसन काट भनेर?
त्यो मान्छेले।
त्यही फोन बोल्ने मान्छेले चाहिँ भन्यो अरे लोकेसन कहाँ हो भन्यो अरे, यिनीहरूले दिनै नपाई फोन काटियो अरे भन्छ।
त्यही फोनमा काटिँदै बोल्दै काटिँदै बोल्दै थियौँ क्या म, तिन चारचोटि फोन काटिँदै बोल्दै थिएँ। अनि त्यो मान्छेले भेट्दाखेरि
लोकेसन चाहिँ बता भनेर चाहिँ त्यो हिन्दीबाट बोलेको थियो त्यो केटा।
हिन्दीबाट बोलिरहेको थियो।
अनि लोकेसन त्यो हिन्दीवालाले पो भन्नुपर्ने होइन र?
है यताको दियो भनेको हो कि यिनीहरूले कुरा नबुझेको कि के भएको भएको त्यो थाहा भएन।
म पनि रोइरहेको थिएँ, अब आमा पनि यहीँ हुनुहुन्थ्यो, रोइराख्नु भएको थियो। बोल्दाखेरि आत्तिएर त्यो भन्नै पाइएन क्या, नम्बर माग्न पनि पाइएन
त्यो त मान्छे त्यो फोन खोज्नेले त्यो बोक्नेले पो फोन लगिदियो कि जस्तो लाग्यो म त।
खै अब त्यो केही थाहा छैन।
अब त्यो जो त ईश्वर परिवार चाहिँ अलिकति डिप्रेसनमा जस्तो देख्यो होला, फोन राम्रो खालको देख्यो होला।
होला।
राम्रै छ फोन त, राम्रै छ जे होस् फोन।
राम्रै छ नि त,
कतिको फोन हो?
त्यो त थाहा छैन हौ।
त्यस्तै 12-15 हजारको होला नि पहिल्यैदेखि।
तपाईँको नाम चाहिँ?
अब महँगो महँगो फोन बोक्थ्यो, अब पछाडि पछाडि
तपाईँको नाम
जमुना।
जमुना हो।
हजुर।
तपाईँको श्रीमान सँगै गएर फर्किने चाहिँ को हुनुहुन्छ? आउनुहोस् त। दर्शक पनि यहाँनिर निकै अनौठो तरिकाले चाहिँ ईश्वर परिवार हराएको छ र सँगै चाहिँ इन्डिया अथवा हैदराबाद जाँदाखेरि सँगै जाने भाइसँग हामी थोरै कुराकानी गर्छौँ।
म चाहिँ सँगै गएको होइन,
सँगै जाने भाइ होइन,
उहाँ काम
म चाहिँ अगाडि नै गयो अरे आएको होइन, अगाडि म चाहिँ गएर आएको।
गएर आएको छैन त्यो भाइ उहीँ खोज्दैछ।
अहिले भाइ उहीँ छ, उहीँ नै छ, म चाहिँ गएर चाहिँ आएको।
ए तपाईँलाई लाग्छ यो अहिले भनिरहेको अनुसारमा चाहिँ के चाहिँ भयो जस्तो लाग्छ तपाईँको मनमा?
मलाई त के भन्नु, राम्रो मान्छे सकुशल हुन्थ्यो, यहाँ सँगै अब बसेको जाने भन्नुभयो कमाउन, म पनि गएर आएको, जानु नि त लु राम्रो हुन्छ दाइ भनेर मैले अब पठाएँ, अब जानुभएको। के भन्नु अब मैले त अब
त्यहाँ कस्तो कस्तो हुन्छ त्यहाँ, किन त्यस्तो डिप्रेसन जस्तो बुझ्यो त्यस्तो नि हुन्छ नि त्यस्तो कोही कोहीले?
खोइ त्यस्तो चाहिँ मलाई चाहिँ नसोचेको कुरो भयो होइन, त्यस्तो चाहिँ मलाई थाहा छैन होइन, मैले गएर आएको, त्यस्तो चाहिँ खोइ हुँदैन थियो। अब के जान्नु अब त्यो त।
अब तपाईँको छोरा होइन के भन्नुहुन्छ? अब यहाँ हैदराबादमा सुनौली बोर्डरको सबै नेपालीहरू हुनुहुन्छ होला, त्यहाँ सेक्रेटरी जति पनि भारतमा हुनुहुने नेपालीहरू ईश्वर परिवारबाट हामी फोटो लाउँछौँ, उहाँले भिडियो सेयर गर्नुपर्ने हुन्छ, लाइक कमेन्ट गर्नुपर्ने हुन्छ। के भन्नुहुन्छ त्यहाँको नेपाली दाजुभाइ?
भरिसक अब नेपाली दाजुभाइले जसरी सबैले खोजेर हुन्छ सहयोग गरिदिनु होला, जसरी भए पनि निकालिदिनु होला भन्न चाहन्छु।
देख्नुभयो भने तपाईँको छोरा फोन गरिदिनु होला नि
देख्नुभयो भने फोन गरिदिनु होला।
भन्न चाहन्छु। छोराले के भन्न चाहनुहुन्छ?
छोरालाई भरिसक सकुशल छिटो गरी भेटेर घर आइदिए हुन्थ्यो। त्यस्ता बालबच्चा मसिना छन् सर।
मसिनो छ नि,
मसिना छन् नानीहरू,
कति कति वर्षको होला नि?
कति एउटा 9 वर्षको छ, एउटा 5-6 वर्षको छ।
ए 9 वर्षको, 5 वर्षको। मेरो विचारमा छोराछोरीको नि याद गर्यो होला। श्रीमती यता यता ए पछाडि बस्नुभयो, यता अगाडि आउनु न, यता अगाडि बस्नु न। तपाईँहरूको मायाले गर्दाखेरि सायद मान्छेको हुन्छ नि अलिक धेरै सोच्यो होला कि के हो जस्तो लाग्यो मलाई त। बच्चा
धेरै साल भएको थियो नि त नछुट्टिकन बसेको, घर परिवार पनि छोड्नु भएको थिएन, त्यही भएर चाहिँ त्यही कारणले जस्तो पनि लाग्छ।
छोड्नु भएको थिएन परिवारहरू?
कहिले छोड्नु भएको थिएन।
कुन देश जानुभएको थियो पहिला चाहिँ?
मलाई।
पहिला मलेसिया,
कति वर्षमा फर्किआउनु?
पहिले मलाई बिहा गर्नुभन्दा अगाडि 5 वर्ष बस्नुभएको थियो, अनि मलाई बिहा गरेर जाँदा 2 वर्षमै फर्केर आउनुभएको थियो।
त्यही त, परिवारले सम्झेर नै मान्छेहरू कोही कोही जान्छन् अरे भन्छन्। अब त्यो पनि सोच्ने शक्ति भएन भने होइन। ठिकै छ, तपाईँको श्रीमान सकुशल नेपाल आउनेछ र त्यहाँका नेपालीहरूले सहयोग गर्ने हुनेछ। त्यहाँ जति पनि हुनुहुन्छ हैदराबाद सुनौली बोर्डरको जति पनि नेपाली हुनुहुन्छ, तपाईँ सेक्रेटरी गाह्रो हुन्छ, अन्य काममा जाँदै हुनुहुन्छ भने यो भिडियो हेर्दै हुनुहुन्छ भने त्यहाँ छ्याप छ्यापी सेयर गरिदिनु होला। यहाँनिर सानसानो बच्चाहरू बिजोग छन् र श्रीमती रुँदैछ आमाको नि। आमा तपाईँले सपना।
जसरी भए पनि खोजेर ल्याइदिनु होला मेरो श्रीमानलाई, जस्तो हुन्छ जाँडामा जस्तो सलामत ल्याइदिनु।